अध्यक्ष।
मन्त्रालयका सचिव।
माननीय मन्त्रीज्यूलाई उहाँको सारगर्भित मन्तव्य। आफ्नो स्थान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी विशेष अतिथि।
विशेष गरिकन रोजगारी भन्ने बित्तिकै चाहिँ के भने एउटा एक खालको चाहिँ भ्रम हामीले चाहिँ के बनाइराखेका छौँ भने सरकारले दिएको रोजगारी मात्रै सरकारी रोजगारी रोजगारी हो, बाँकी रोजगारी होइन भन्ने खालको एउटा खालको चाहिँ भ्रम छ। त्यो भ्रमबाट चाहिँ हामी मुक्त हुनु पनि पर्छ र मुक्त गर्नु पनि पर्छ। सरकारले रोजगारी दिन्छ, नदिने होइन, तर सरकारको सीमा हुन्छ, त्योभन्दा बढी रोजगारी दिन सक्दैन उसले। रोजगारीको लागि सरकारले वातावरण तयार गर्ने हो र रोजगारी भनेको वास्तवमा प्रमुख रोजगारको क्षेत्र भनेको निजी क्षेत्र नै हो। निजी क्षेत्र स्वरोजगारका कुराहरू हुन् त्यहाँ चाहिँ नि। यो सबै कुराले गर्दाखेरि के भने निजी क्षेत्रसँग सहकार्य गरेर नै मुलुकको आर्थिक समृद्धि र अभिवृद्धि हुन्छ भन्ने कुरामा यो सरकार चाहिँ विश्वस्त छ। त्यसो हुनाले हामीले निजी क्षेत्र मैत्री नीतिहरू हामीले बनाएर अगाडि बढेका छौँ र त्यही आधारमा चाहिँ अहिले हामीले हरेक क्षेत्रमा निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने कुरा गरेका छौँ।
टिभेट सेक्टर स्ट्राटेजीको यो जुन एनएबिटीको सरोकारवालाहरूसँग छलफल गरेर यो अवस्थामा document develop a green institute NAVT सबैले सकिँदैन भने कम्तीमा मिनिस्ट्री लेभलको डेटाबेस चाहिँ हरेक प्लानको लागि हामीले बजेटिङ गरिदिएका छौँ, त्यो डिटेलमा।